यति नामर्द नेपाली काङ्ग्रेसले गरेको भुटानी शरणार्थी बेचिएको काण्ड, यिनीहरूले कति भ्रष्टाचार गरेका छन्, यिनीहरूलाई अब च्याप्पै पाता फर्काएर थुनेर छानबिन गर्नै पर्छ। यिनीहरूले यति मारेका छन्, यति मारेका छन्, यति मारेका छन्। 46को 47को संविधान फाल्ने गिरिजा प्रसाद कोइराला र काङ्ग्रेस टोली हो, तिमीहरूलाई पाप लाग्छ। राजा महेन्द्र र राजा वीरेन्द्र ज्ञानेन्द्र फसे नेपाली यो कम्युनिस्टहरूलाई तपाईको विश्वास गर्दा नेपाली काङ्ग्रेस डुब्दैछ, मर्दैछ। यो पाथिभाराको केबलकार स्थानीय जनताको सम्पत्ति हो, त्यो पहिलो त्यहाँको सम्पत्ति हो, मेरो पनि सम्पत्ति हो। आम नेपालीहरू यो योगेश भट्टराई त्यो जिल्लाको सांसद भएर तोरी लाउरे कुरा गरेर, पानी आन्द्रे कुरा गरेर जनता मार्न पाउँछ? केपी ओलीको चाहिँ सरकारले गरेको आतंक हो यो। योगेश भट्टराई जस्तो एउटा नाफामूलक व्यक्तिले चाहिँ तपाईँको गरेको आतंक हो यो। केबल कार बनाउने मालिकजी, तपाईँको हैसियत तपाईँले सम्झनु होला। तपाईँ टुप्पाबाट पलाएको साहु हो, जनतालाई सम्मान गर्नुहोस्। यो प्रचण्डका पैसाले, केपीका पैसा, अरूका पैसाले तपाईँले जुन एउटा रूप देखाउनु भएको छ, तपाईँमाथि छानबिन हुन सक्छ भोलि। तपाईँका केपीका शक्ति, प्रचण्डका शक्ति, पैसा कमाउनुहोस्, जनता नमार्नुहोस्। कुनै दिन तपाईँलाई ढ्याङ्ग्रो ठटाएर कालो मोसो दलेर घोक्रेर मुन्टेर यहाँबाट निकाल्ने दिन आउनेछ। मैले भने जनताको आवाजलाई सम्मान गर्नुहोस्। त्यसपछि गिरिबन्धुको हेर्नुहोस् त, यहाँ अदालतले आदेश दिँदा दिँदै अस्ति चाहिँ भूमि अध्यादेश लिएर आउँछ भाइ, यो केपी शर्मा ओलीलाई जमिन देख्नै हुन्न, जल देख्नै हुन्न। अनि पटक पटक मैले भ्रष्टाचार गरेको छैन भनेर भन्नुपर्छ नखानीले। हुँदा हुँदा श्रीमतीलाई जो उ देखाएको छ यार, मेरा श्रीमान गाईले धोको एकदम चाहिँ पञ्चरामृतले पोखालेको हुनुहुन्छ भनेर लेखाएर जनताले, आम जनताले भन्छ भ्रष्टाचारी, मेरै सेरे जिन्दाबाद, मेरै केपी जिन्दाबाद, मेरै प्रचण्ड जिन्दाबाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यी तिनटाले पालै पालो घोडे पालो गरेर यो देश खाइरहेका छन्, जनता मारिरहेको छन्। यी तिनटा एउटै सिक्काको दुई पाटो भन्थ्यौँ, अब तीन पाटो भने हुन्छ। यी तिनटै देश मारा, धन मारा, ज्यान मारा, वन मारा हुन्। दुःख लाग्छ यो देशमा कम्युनिस्टको नाममा, सर्वहारको नाममा यो ज्यान मारा र यो चाहिँ तपाईँको यो हत्याराहरूले नेतृत्व गरेर जुन अहिले जनतामाथि आतङ्क सृजना गरिँदैछ। यो पाथिभाराको केबलकार स्थानीय जनताको सम्पत्ति हो, त्यो पहिलो त्यहाँको सम्पत्ति हो, मेरो पनि सम्पत्ति हो, मेरो आस्था हो, गुरुङको आस्था हो, लिम्बूको आस्था हो, बाहुन छेत्री सबैको आस्था हो। तर स्थानीय तपाईँको माटोको स्वामित्व स्थानीय जनताको हुन्छ, जनतापछि स्थानीय सरकारको हुन्छ, वडाको हुन्छ, तपाईँको गाविसको हुन्छ। जुन अहिले यहाँ माफियाहरू लगाएर मौला कालिकामा माफियाले जोडेको छ त केबल कार, यो पैसा, यो प्रचण्डको पैसा, तपाईँको के यो के अरे चन्द्रगिरीको पैसा कसको? प्रचण्डको पैसा हामीले सुनेको छौँ पत्रिकामा। तपाईँहरूले कालिन्चोकमा हेर्नुहोस्, केपी ओलीका पैसा पत्रिकामा सुनेका छौँ, त्यो एमाले बनाएको। यिनीहरूलाई जहाँ जहाँ पैसाको हेरो हुन्छ त्यहाँ ल र पासो थापेर यो अहिले विशेष गरेर एमालेको त्यो ताप्लेजुङको सांसद छ एउटा, के नाम गरेको थियो, योगेश भट्टराई, 26 लाखमा जग्गा बेचेर 40 करोडमा बेच्ने। आम नेपालीहरू यो योगेश भट्टराई पर्यटन मन्त्री हुँदा भिजिट इयर 2020मा राज्यले अर्बौं पैसा खर्च गरेको छ, लगानी के अरे बजेट विनियोजन गरेको छ। त्यतिखेर बजेट गयो, कोभिड लाग्यो, लाजिमपाट के वैद्य शेर्पाको भान्जो, यो योगेश भट्टराई नामको मन्त्री र केही शेर्पाहरू मिलेर त्यो बजेट कहाँ गयो? प्रधानमन्त्री थिए चाहिँ अहिलेको केपी ओली, यो खोजौँ त, यो योगेश भट्टराईको नामको चाहिँ तपाईँको यो व्यक्तिले के गरेको थियो, कोभिडको बजेट कहाँ गयो सोध्नुहोस्। अहिले त्यो जिल्लाको सांसद भएर तोरी लाउरे कुरा गरेर, पानी आन्द्रे कुरा गरेर जनता मार्न पाउँछ? मेरो लागि म यो राज्य आतङ्क हो, यो केपी ओलीको चाहिँ सरकारले गरेको आतङ्क हो यो। योगेश भट्टराई जस्तो एउटा नाफामूलक व्यक्तिले चाहिँ तपाईँको गरेको आतङ्क हो यो। जनताले चाहँदैनन्, त्यो बन्द हुनुपर्छ, आजै बन्द हुनुपर्छ, भोलि बन्द हुनुपर्छ। अर्को कुरा, केबल कार बनाउने मालिकजी, तपाईँको हैसियत तपाईँले सम्झनु होला। तपाईँ टुप्पाबाट पलाएको साहु हो।
टुप्पाबाट तपाईँ बागुले साहु, जनतालाई सम्मान गर्नुहोस्। तपाईँको नाम के हो? केबल कार बनाउनेको ढकालजी, चन्द्र ढकालजी, सूर्य ढकालजी, तपाईँका यो प्रचण्डका पैसाले, केपीका पैसा, अरूका पैसाले तपाईँले जुन एउटा रूप देखाउनु भएको छ, तपाईँमाथि छानबिन हुन सक्छ भोलि। तपाईँका केपीका शक्ति, प्रचण्डका शक्ति सधैँ रहँदैनन्, सधैँ चन्द्र सूर्य दाहिना रहनेछन्। याद गर्नुहोस्, पैसा कमाउनुहोस्, जनता नमार्नुहोस्, जनताको आवाजलाई सम्मान गर्नुहोस्। कुनै दिन तपाईँलाई ढ्याङ्ग्रो ठटाएर कालो मोसो दलेर घोक्रेर मुन्टेर यहाँबाट निकाल्ने दिन आउनेछ। मैले भने जनताको आवाजलाई सम्मान गर्नुहोस्। यो केबल कार बन्द होस्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, तपाईँहरू यी तपाईँका यी रक्षा पिचासु तपाईँका गृहमन्त्री, प्रधानमन्त्रीका तपाईँ घोडा भएर जनता नमार्नुहोस्। मित्रहरू, तपाईँमा पनि एउटा पेटमा हरिहोस्। यी भ्रष्टाचारीहरूको पक्षमा लागेर अहिले त्यहाँ जनता पिट्ने, सशस्त्र तपाईँको थुपार्ने, पुलिस थपाउने, के अरे के लगाउने, कर्फ्यू लगाउने, के को लागि कर्फ्यू लगाउने? केपी शर्मा ओली, हेर्नुहोस्, राज्यले गर्ने कुरा थियो यो। यो गल्ती भइरहेको छ। मेरो विनम्र अनुरोध छ, यो चिजहरू, यो अत्याचार हो, स्टेट स्पोन्सर टेरोरिजम, राज्य प्रदत्त आतङ्कका कार्य भइरहेको छ यो चिजहरू। नम्बर 2, म नेपाली सेनाका जङ्गी अड्डालाई मेरो अनुरोध केही पनि छैन। नयाँ प्रधान सेनापतिजी हुनुहुन्छ, उहाँको विषयमा टिका टिप्पणी गर्नुपर्ने मैले बेला आएको छैन। मेरो अनुरोध के छ भने, प्रधान सेनापतिज्यू, नेपाली सेना यो भतुवा सेना होइन, भाते सेना होइन, नेपाल सरकारको सेना हो। तपाईँले नेपाल सरकारसँगबाट अब पैसा लिएर अस्पताल बनाउनुहोस्, स्कुल बनाउनुहोस्, कल्याणकारी कार्य गराउनुहोस्। जनरल साहबहरू, पटक पटक भनेर आउँछु, पूर्व प्रधान सेनापतिहरू चुक्क बोल्नुहुन्न, तपाईँहरू पाप लाग्छ। किन बोल्नुहुन्न तपाईँ सिपाहीको लागि? तपाईँको घरमा 10 जना 12 जना अहिले पनि त घेरेर राख्नु भएको छ। के यो अत्याचार होइन? फौजको पैसा काटेर कुन देशको सेनाले हस्पिटल चलाउँछ, कुन देशको सेनाले स्कुल चलाउँछ? यो देशका ओलीका तपाईँका झिटी जाम्टाले खर्बौँ खाएका छन्, देउबाको लोग्ने स्वास्नी रहेका सन्तानले खर्बौँ खाएका छन्, प्रचण्डका सन्तानले खर्बौँ खाएका छन्। नेपाली सेना आफ्नो अधिकार माग्न नसकेर शान्ति सेना जाने फौजको पैसा काटेर अहिले पनि 21औं शताब्दीमा यो अत्याचार हो। तपाईँहरूको प्रविधिलाई म कुरा गरिरहेको छु। तपाईँहरू वार कलेज गर्न जाने, स्टाफ कलेज गर्न जाने, 3 तारा 4 तारा 5 तारा लगाउनु यही हो तपाईँको धर्म। तपाईँको ताराले त्यही भन्छ। कर्नेल साहबहरू, पूर्व जनरल साहबहरू अमेरिकाको एमसिसीको लागि तिक्रा ठडाएर उठ्नुहुन्छ तपाईँहरू, एसपिपीको लागि लुकीलुकी सहयोग गर्नुहुन्छ, भारतको लागि लुकीलुकी तपाईँहरू ब्रिफिङ गर्न जानुहुन्छ इन्डियन एम्बेसीमा। तर तपाईँको सिपाहीको लागि तपाईँ किन बोल्नुहुन्न? तपाईँहरू जतिका गति छाडा पूर्व फुलीधारीहरू, 21औं शताब्दीको अत्याचार हो यो। भ्रष्ट केपी, भ्रष्ट बाबुराम भट्टराई, भ्रष्ट केपी, यो के शेरे देउबा, भ्रष्ट प्रचण्डे अहिले पनि नेपाली सेनालाई दासको रूपमा प्रयोग गरिरहेको छ। तिमीहरू सबैको अगाडि मुर्दाबाद। खोइ नेपाली सेनाको अस्पताल, खोइ नेपाली सेनाको स्कुल? ए प्रचण्डे, ए खड्के, ए सेरे ल्याबल्याबे, ए माकुने, तिमीहरू 63 पिँढीको प्रधानमन्त्री तिमीहरू होइन। हामी तपाईँका गरिबका छोराछोरीको पैसा काटेर अत्याचार गर्न पाइन्छ? कोही हाम्रो अस्पताल, कोही हाम्रो स्कुल? तिम्रा कार्यकर्तालाई चिफ मिनिस्टर, के मिनिस्टर, 15वटा मन्त्रालय फुटा, 45वटा मन्त्री, के नेपाली सेना तिमीहरूको दास हो? र यो दास ती पात्रले कुरा लगाइदिन्छ त्यहाँ बालुवाटारको दरबारमा।
त्यहाँबाट भागेर उहाँ चाहिँ तपाईँको त्यो गरिसकेपछि उसले टेर्दैन, नटेरेपछि त्यो अर्को सिआइबीको एआइजीलाई नै तपाईँको आदेश दिन्छ गृहमन्त्रीले। सिआइबी त्यहाँ पुग्दाखेरि त्यहाँबाट भागेर उहाँ पुगिसकेका हुन्छ। के अरे यो भैँसेपाटी, भैँसेपाटी पुग्दाखेरि बल्लौटार पुगिसकेका हुन्छ। के अरे यो भक्तपुरको के अरे यो ओलीको बस्ने ठाउँ बालकोट, त्यहाँ पुगेर लम्पतार परेर तँलाई पनि खान्छ मलाई पनि खान्छ भनेर। हेर्नुहोस्, यो ब्रिफिङ हामी 20-30 जना व्यक्तिको अगाडि प्रत्यक्ष ब्रिफिङ हामीले सुनेका छौँ। के पनि होइन यो, खोइ त यो एमालेलाई केपीले सोधेको थियो, काङ्ग्रेसलाई देउबा र देउबीले सोधेको थियो भन्दा यी सब तपाईँका 21 बेसिकका के अरे 21औं शताब्दीका तपाईँका दासहरू, एमालेमा जति छन् दास, केपी बाकी जय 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 आमा की जय, काङ्ग्रेसमा दादा के अरे शेरबहादुर दाईको जय जय जय। अब प्रचण्डको कुरै छोड भन्दाखेरि हेर्नुहोस्, यसरी यो सरकार बनेर परिवर्तन भएर अहिले दुईटा पात्रहरू, केपीलाई जनताले देख्न चाहँदैन, एमालेलाई म भन्छु अर्को कोही ल्याएर राख्नुहोस्, एउटा बरु स्याललाई ल्याएर राख्नुहोस्। हेर्नुहोस्, केपी ओलीको अनुहार देख्न साथ जनतालाई इरिटेसन हुन्छ, अर्की त्यो परराष्ट्र मन्त्रीको अनुहार देख्न साथ जनतालाई इरिटेसन हुन्छ। यो भनेको देशको लागि एउटा लो मोराल हो। यो देशले नमागेका पात्रहरूले यसरी नदेखिनुहोस् तपाईँहरू सरकारमा, यो दुर्भाग्य हो। अब यस्ता कुराहरू धेरै छन्। हेर्नुहोस्, टेरामिक्स यति मारेको छ यो सञ्चार मन्त्रालयले। अब त्यसपछि गएर यो वाइट बडी अनि यो कुलमान हटाउन लागिरहेछ अहिले। यो विश्वेश्वरको छोरालाई पैसा चाहियो रे शासनको भन्नेलाई आजै तपाईँको लेखेको छ पत्रिकामा अध्यक्ष लड्नलाई। अनि त्यो अहिलेको चाहिँ त्यो मन्त्री छ के खड्का हो त्यो त लैनचोरको पैसा नतिर्ने अर्को त्यो कस्तो हो तपाईँको। हेर्नुहोस्, जलविद्युत माफियालाई डाकाहरूले नै तपाईँको मन्त्री चलाउने। हेर्नुहोस्, अब कुलमानलाई हटाउनु पर्ने, अब यो के आइरहेको छ यो देउबालाई हेर्नुहोस् त। अब यी कुराहरू, अब यो सेरे देउबाको ज्वाइँ 74 नम्बरको तपाईँको एउटा अधिकृत के कुँवरलाई ज्वाइँ साहबलाई 1 नम्बर लिएर अस्ति डिआइजी बनाएको तपाईँलाई थाहा छैन। ए सशस्त्र प्रहरीहरू, नेपाल प्रहरीहरू, तपाईँहरू के हेर्नुहुन्छ, के को तपाईँ चाहिँ घेरेर बस्नुहुन्छ यस्ता बदमासहरूलाई? किन घेर्नुहुन्छ तपाईँहरू, किन सुरक्षा दिनुहुन्छ? खोइ न्याय? सेरे देउबा र भानु देउबाको तपाईँको ज्वाइँलाई 74 नम्बरबाट 1 नम्बरमा डिआइजी बनाउनु पर्ने। Look at this. यस्तो यो तपाईँको अवस्थामा हामी दास भएर यिनीहरूलाई घेरेर सयौँ सशस्त्र प्रहरी, सयौँ तपाईँको जनपद प्रहरीले हुँदा हुँदा सेनाले समेत सलामी दिएर राखेको हामी धिक्कार छ। हाम्रो युनिफर्म यो दासको तपाईँको यो पहिला पहिला जङ्गी कैदीलाई कालो तपाईँको लुगा लाएर राखिन्थ्यो, यो जङ्गी कैदीले लाएको। हामी यो देउबा ओली र तपाईँको प्रचण्डका जङ्गी कैदी भएका छौँ, हामी दास भएका छौँ। यति हो। अब यो अरू कति यो अब यो तपाईँको महाकाली सन्धि सीमा मिचाई काङ्ग्रेसको छोडिदिनुहोस्। अब एमालेको सुन्नुहोस् है, यो भुटानी शरणार्थीलाई अगाडि बढाउने योजना हाम्रो ओलीजीको त्यतिखेर गृह सचिव छन्, अहिले अखितारमा बसेका छन्। अनि बादल हो कि असिना पानी यी सबै मिलेर गरे हो नि त। सरकार ढलेर यिनीहरूले बजाउन नपाएर अर्को हातमा पुग्यो होइन र यो। हेर्नुहोस्, त्यसपछि गिरिबन्धुको हेर्नुहोस् त, यहाँ अदालतले आदेश दिँदा दिँदै अस्ति चाहिँ भूमि अध्यादेश लिएर आउँछ भाइ, यो केपी शर्मा ओलीलाई जमिन देख्नै हुन्न, जल देख्नै हुन्न। अनि पटक पटक मैले भ्रष्टाचार गरेको छैन भनेर भन्नुपर्छ नखानीले। हुँदा हुँदा श्रीमतीलाई जो ऊ देखाएको छ यार, मेरा श्रीमान गाईले धोको एकदम चाहिँ पञ्चरामृतले पोखालेको हुनुहुन्छ भनेर लेखाएर जनताले, आम जनताले भन्छ भ्रष्टाचारी। अनि आफूले मैले घुस खाएको छैन, मैले घुस खाएको छैन, भ्रष्टाचार गर्दिनँ। अनि श्रीमती लगाएर हेर्नुहोस् त, तपाईँ श्रीखण्ड हुनुहुन्छ भने बास्ना त्यत्तिकै आउँछ। तपाईँ श्रीखण्ड हुनुहुन्छ भने म किन तपाईँको चाहिँ भनेर हिँडिराख्नुपर्छ? जसको मनमा कालो छ, जो अपराधी छ, त्यसलाई कुरो बोलिराख्नुपर्छ, बकबकाइराख्नुपर्छ। हेर्नुहोस्, अब यो पाथिभराको केबल कार यो छोडिदिनुहोस्। अब वाइट बडीमा अन्तिम किस्ता तिर्ने एमाले हो। अहिले केपी ओलीका तपाईँका दौडाहरू पूर्व पश्चिम घुमेका छन्, के भनेको छन्? वाइट बडी भनेको यस्तो यो बोलिदिनु, गिरिबन्धुमा यो बोलिदिनु, अब त्यो यस्तो यस्तो बोलिदिनु भएर अहिले एमालेको चाहिँ तपाईँको जरो किला के के भन्ने कार्यक्रममा अहिले यो चाहिँ पठाइरहेछ। यो प्रदीप के भन्ने त्यो परराष्ट्र मन्त्री पूर्व पुगेको मलाई थाहा छ नि त, बन्द सेसनमा ओलीलाई बचाउनु पर्यो भनेर अहिले ओली यसरी यस्तो हुन्छ कुनै देशमा कुनै पार्टीमा।
अब यी कुराहरू तपाईँको हेर्नुहोस्, होली वाइनले दिएको $1 लाख कसरी खायो केपीले? कुनै तपाईँको प्रधानमन्त्रीको कार्यालयले निर्णय गरेको थियो, मन्त्री परिषदले निर्णय गरेको थियो? मेरो सिपाही हलदारले खाएको हो भने अपराध ठहरिन्छ, कुनै अफसरले खायो भने स्वीकृति लिनुपर्छ भन्दा अब यो अब अर्को एउटा गायिका छिन्, त्यो फुलको आँखैमा फुलै संसार, अस्ति किताब विमोचन पनि मैले देखेँ, तिनलाई पत्रिकाले 24-25 करोडको तपाईँको फ्री टिबेट मुभमेन्टको चाहिँ बात लाग्यो। त्यो बात लाग्दाखेरि पुलिसले पक्रिँदै गर्दाखेरि ओलीलाई 1.5 करोड रुपियाँ चाहिँ तपाईँको सुम्पेपछि उनलाई समातिएन। तिनै व्यक्ति मैले देखिरहेको छु अस्ति किताब विमोचनमा भन्दा यी चिजहरू देशको लागि असारै यो तपाईँको एउटा दुरावस्था छ। अब मैले धेरै लेख्न सकिनँ र एम अधिकारी नाम गरेर तपाईँको एमाले राष्ट्र ब्याङ्कमा गभर्नर राखे त मलाई थाहा छ नि त। यो माओवादीहरू यिनीहरू मिलेर हेर्नुहोस् त, त्यो कानुनले मिल्दै मिल्दैन। यी अपराधीहरूले कहाँ कहाँ पुऱ्याएका छन् तपाईँलाई थाहा छ नि। एम अधिकारी भने अब रिटायर्ड हुँदैछ एमालेको झोले महाप्रधान, हेर्नुहोस् त यो कहाँ साट्यो भन्दाखेरि यो जनार्दन आचार्य के भन्ने छ नि माओवादीको मन्त्री, त्यो त्यसले चाहिँ त्यो माडेको पैसा खाएर यो चाउचाउको पैसा खाएर त्यो बजेट चेन्ज गर्ने बेलामा योसँग साटी। हेर्नुहोस् यो माओवादी त हेर्नुहोस् कस्तो रहेछ भने यो देशको अभिशाप, यो तिनटै अभिशाप। र मैले फेरि भने यो नेपाल तपाईँको बदल्ने हो भने नेपालमा कम्युनिस्ट राज, कम्युनिस्ट भन्ने उन्मूलन गर्नुपर्छ। उन्मूलन जसरी बिफर उन्मूलन भयो, भूत उन्मूलन, पिशाच उन्मूलन, संसारमा कम तपाईँको चाहिँ यो उन्मूलन भइसकेको एउटा यो आफू पोलपोट भन्ने 3 करोडको घडी लाउने अनि तपाईँको के के वर्गको कुरा गर्ने। हेर्नुहोस् अहिले ओलीका ड्रेस, यिनका मुख्यमन्त्रीका ड्रेस, यिनका जनजाति के के सङ्गठनको देश, यिनका जनजाति सङ्गठनले अहिले फ्री टिबेट मुभमेन्टको पैसा ल्याएर चलाइरहेछन् ती शेर्पाहरूले। हामी प्रमाण दिन सक्छौँ भन्दा हेर्नुहोस् हामी जुन भुलभुलाइमा छौँ। अन्तमा मैले माओवादीको कुरा गरेँ, अब माओवादीलाई ठुलो धोका दिने र यो प्रचण्ड एकदमै राज संस्थालाई धोका दिएको छ, यी फटा हुन्। र अब मैले भन्छु यी व्यक्तिहरूले क्यान्टोनमेन्ट खाएका अरबौँ पैसा यिनले गरेको देशघात, राष्ट्रघात, भारतलाई लर बुझाएका यी आदि इत्यादि, प्रधान सेनापति कटवाललाई थुनेर कारवाही गर्न लागेका कुराहरू, त्यसपछि सेनालाई विद्रोह गर्न लागेका कुराहरू हजारौँ छौँ। सबभन्दा ठुलो घात यो प्रचण्ड नामको व्यक्तिले, यो प्रचण्ड भन्ने नाम, केपी ओली भन्ने नाम, केपी ओली भनेको के हो? यो खड्गप्रसाद ओली होइन यसको नाम। खड्गप्रसाद ओलीले के अरे वाल्मीकिको पुरा नाम के हो? रत्नाकार भएर मान्छे मारेको पछि उहाँलाई लाज लागेर अब अहिले वाल्मीकि हुनको लागि केपी शर्मा ओली लेख्दैछन् यिनले। यो कुरा बुझे हुन्छ। त्यो खड्गप्रसाद ओलीको नागरिकताले मान्छे मारेको छ त्यहाँ। अब अहिले आएर चाहिँ वाल्मीकि हुनु परेको केपी ओली रे बाबा, नेपाली नाम छैन। अर्को प्रचण्ड भनेको त्यो आतङ्ककारी नाम हो। त्यो प्रचण्ड भएर सही गर्छ बाबा, यसको नागरिकतामा प्रचण्ड छ। यो देशको तपाईँको निर्वाचन आयोग, गृह मन्त्रालय, क्याबिनेट के हेर्छ? कसको नागरिकतामा के प्रचण्ड नाम छ? हामीले बुझ्ने भनेको त्यो आतङ्ककारी नाम हो, त्यो गैर कानुनी नाम हो त्यो। हामी सबै तपाईँको पीडित, शोषित, बोल्न नसक्ने निमुखा भएका छौँ र यो चिजहरू हेरोस् गभर्मेन्टले। र अब यस्ता फटाई कुराहरू त अब कति छन् कति छन्। र मैले के भने भन्दा यी सबै परिवारवाद, देश लुटाहरू, देशको जमिन बेच्नेहरू सबै हामी रोएर कराएर बसेका छौँ। सेनालाई केही हेरेन, कर्मचारीले केही हेरेन। अब कर्मचारी उनीहरूकै भए यो देशमा सबभन्दा ठुलो खतरा भाइ बहिनी हो। अहिले एमालेको युथको र माओवादीको युथको काटाकाट छ। हामी परिवार परिवारको काटाकाट यहाँ जनजाति मगरको सङ्घ भनेको छ, गुरुङको सङ्घ भनेको छ, बाहुनको सङ्घ भनेको छ, तिनको बिचमा काटाकाट। यो कस्ता अपराधीहरू रहेछन् हाम्रो देश हेर्नुहोस् त। लिम्बूहरू र तपाईँको राईको बिचमा काटाकाट यो गरे कसले? यो प्रचण्डे, यो केपी ओली हो। विशेष गरेर मेरो देश के भयो? मेरो देश नेपाल भन्ने राष्ट्रिय झन्डा बोक्ने कसले त अब युवाले? कि त प्रचण्डका तपाईँका लङ्गौटी टोपी लगाएका छन्, कि केपीका लगाएका छन्, कि सेरे देउवाका लगाएका छन्। मेरै सेरे जिन्दाबाद, मेरै केपी जिन्दाबाद, मेरै प्रचण्ड जिन्दाबाद। नेपाल कसले भन्ने त? अब केही निमुखाहरू अहिले विदेशिएका छन्। हेर्नुहोस्, यो अवस्थामा हामीलाई राष्ट्रिय एकता चाहियो, एकता चाहियो। त्यो भनेको नेपालको 1616मा असोज 25 गते स्थापित गोर्खा शाहवंशीय राज संस्था, त्यो चाहियो अब देशमा। हामीले 2047 सालको संविधान ल्याउनै पर्छ। आम नेपालीहरू, भुपूहरू, प्रहरीहरू लाज नमान्नुहोस्। केपीका धोती बोकेर नहिँड्नुहोस्, प्रचण्डका सेरे देउबाको तपाईँलाई लाज लाग्दैन। हामीले देवीदत्तको निशान कसम खाएका हौँ। आउनुहोस्, म बालवाला सेनालाई केही भन्न सक्दिनँ, प्रहरीलाई केही भन्न सक्दिनँ म, तर तपाईँहरू पनि गुणकारा नुनकारा नहुनु। हेर्नुहोस्, देश यस्तो बिग्रिँदाखेरि, यी तिन चारवटा डाँकाले देश खाँदाखेरि टुल टुल हेरेर गाडीमा झन्डा हालेर, what for that? तपाईँको पनि त नेपाल हो नि। अहिले यी डाँकाहरूलाई एक एक कम्पनी लगाएर घेरेर सुरक्षा रे। अनि यो देशमा अब बीपीवाद, फक्रिएको प्रजातन्त्र, संवैधानिक राजतन्त्र, सनातन धर्म, हिन्दू धर्म लगायत चाहिन्छ, चाहिन्छ। हामी खत्तम भयौँ, हाम्रो धर्म संस्कार संस्कृति लगे यी तिन चारवटा टाउकाले, देश बेचे, जनता बेचे। तपाईँहरूलाई प्रमाण थाहा छ। यो देशको माटो एउटा गोर्खाको लिग्लीकोटबाट गोर्खा बनाउने, गोर्खाबाट टिस्टा, टिस्टाबाट काङ्गडा, हामी तपाईँको दक्षिणमा हामी के अरे यो के अरे गङ्गा नदीसम्म पुग्ने हामी त्यो वंशको नेतृत्वमा भएको हौँ। हामीलाई त्यतिखेर 4 जात 36 वर्ण हो, 36 वर्ण 4 जात के हो?